नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको दोस्रो संस्करणका लागि अहिले तयारी भइरहँदा पहिलो संस्करणकै खर्च विवरण सार्वजनिक हुन सकेको छैन। गत पुसमा सम्पन्न एनपीएलमा अनियमितताको आशंका भइरहँदा नेपाल क्रिकेट संघ क्यानकै बोर्ड सदस्यहरूले नेतृत्वमाथि प्रश्न उठाएका छन्। त्यति मात्र होइन, क्यानमा अन्य धेरै विषयमा असन्तुष्टि चर्किँदै गएको छ।
क्यान नेतृत्व र सहभागी फ्रेन्चाइजीहरू अहिले एनपीएलको दोस्रो संस्करणको तयारीमा छन्। गत मङ्सिर पुसमा भएको एनपीएलको पहिलो संस्करणले विश्व क्रिकेटमा राम्रै चर्चा पनि पायो। सुरुवातमै राम्रो ब्रान्ड भ्यालु बनाएको एनपीएलमा भएको आम्दानी र खर्च भने अपारदर्शी छ। क्यानकै बोर्ड सदस्यहरूलाई पनि यसबारेमा थाहा छैन।
बोर्डका सबै कुरा राम्रो राखेर काम गर्ने भनेर, अनि कतिपय कुराहरू चाहिँ प्रश्न उठेका कुरा उत्तर पनि नपाइने होइन। पछिल्लो समय नेपाल प्रिमियर लिग भए पश्चातका हिसाब किताबको आजसम्म सार्वजनिक हुन सकेका पनि छैन। इभन बोर्ड मेम्बरले पनि त्यो हिसाब किताब नपाइसके पछाडि हामीले चाहिँ सबै कुरा चाहिँ अलिक पारदर्शी भएर गर्नु पाए हुन्थ्यो भनेर।
क्यान उपाध्यक्ष रोशन कुमार सिंह सहित केन्द्रीय सदस्यहरू दुर्गाराज पाठक, प्रदीप मजगैया, विक्रम विष्ट, माधव कर्माचार्य, वीरेन्द्र चन्द, अर्जुन पौडेल तथा जयन्ती विष्टले जेठ 31 गते एनपीएल लगायतका विषयमा अध्यक्ष चतुरबहादुर चन्दको ध्यानाकर्षण गराए। उनीहरूले संस्थाको नीति नियम बाहिर गएर नेतृत्वले काम गरिरहेको आरोप समेत लगाएका छन्। ध्यानाकर्षण पत्रमा क्यान कुनै एक वा दुईजनाको व्यक्तिगत संस्था नभएको उल्लेख गरे पनि त्यो अभिव्यक्ति सचिव पारस खड्का लक्षित भएको क्रिकेट वृत्तमा चर्चा छ। तर व्यक्तिको विरोध भन्दा पनि संस्था विधि विधान अनुरूप सञ्चालन हुनुपर्नेमा आफूहरूको जोड रहेको असन्तुष्टहरूको भनाइ छ।
त्यही एजेन्डा बोकेर आउनु भयो नि होइन र? यो क्यानभित्रको राम्रो गर्छौँ, पारदर्शी बनाउँछौँ, निष्पक्ष गर्छौँ, हामीलाई चाहिँ ट्रान्सपरेन्सी चाहिँ एकदम क्लियर पार्छौँ, जे जे कुरा छ हामी सबै सार्वजनिक रूपमा राख्छौँ भनेर जानुभयो होइन र? अझ तपाईँलाई अलिकति मैले चाहिँ जानकारी गराउनु खोजेँ, नेपाल क्रिकेट सङ्घको पहिलो बोर्ड बैठकको निर्णय हेर्नुहोस्, बोर्ड बैठकको अन्तिम निर्णयको सेकेन्ड लास्ट निर्णय हेर्नुहोस्। हामी हरेक महिना नेपाल क्रिकेट सङ्घको चाहिँ प्रगति विवरणलाई सार्वजनिक गर्छौँ। कतिवटा सार्वजनिक भयो आजसम्म हामीले?
गत वर्ष नेपालले खेलेको टी20 विश्वकप, नेपालले युएईमा वेस्ट इन्डिजसँग खेल्ने भनिएको सिरिज लगायतका विषयमा बोर्डलाई कुनै जानकारी नभएको पत्रमा उल्लेख छ। तर यो सामान्य प्रक्रिया भएको र आगामी बैठकमा यस विषयमा छलफल हुने अध्यक्ष चतुरबहादुर चन्द बताउँछन्।
जानकारी कहिलेकाहीँ ढिलो पुग्यो भन्ने गुनासो हो, त्यो अब समय छलफलले गरिन्छ होला, तिम्रो हुन्छ। अब बैठक अब सल्लाह गर्छौँ, आज भोलिमा सल्लाह कहिले गर्ने भनेर है। पालै पालो उहाँलाई जिम्मेवारी दिइहाल्छ। अब कार्यकारी पद भएको मान्छेको एउटा जिम्मेवारी हुन्छ।
आन्तरिक रूपमा चर्को असन्तुष्टि सार्वजनिक भएसँगै क्यानमा ठूलै समस्या छ भन्ने देखिएको छ। यसअघि पनि एनपीएलमा अवैध रूपमा विदेशी कम्पनीलाई नेपाल ल्याउनेदेखि अपारदर्शी कारोबारसम्मको आरोप लागेपछि राष्ट्रिय खेलकुद परिषद राखेपले सदस्य अञ्जन धमलाको संयोजकत्वमा गत चैत 13 गते 3 सदस्यीय छानबिन समिति गठन गर्यो। 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यदेशसहित गठन गरिएको समितिलाई खेलकुद मन्त्रीको निर्देशनमा चैत 29 गते विघटन गरी नयाँ समिति बनाइएको थियो। तर छानबिन अघि बढ्न सकेको छैन। क्रिकेटको विकासका लागि सक्रिय हुनुपर्ने संस्थामा देखिएको किचलोले नेपालको प्रदर्शनमै असर पर्न सक्ने चिन्ता खेलप्रेमीमा देखिन्छ।